र धेरैजना साथीहरूको जिज्ञासा होइन, अब यत्रो सब्सक्राइब भए तापनि अब लङ भिडियोमा किन भ्युज आउँदैन भनेर जो धेरै साथीहरूले भनिरहेका छन्। र यसको कारण भनेको विशेष गरी कपिराइट लागेको कारणले गर्दा रहेको छ। लङ भिडियोमा जुन भ्युज आउन नै छोडिसकेको छ होइन, र केही समयपछि कन्टिन्यू काम गरेपछि अवश्य पनि बढ्नेछ। र भिडियोको सुरुवात भइसकेको छ डाँडादेखि। तपाईँहरूले यो भिडियो पनि पहिले पनि हेर्नुभएको होला अवश्य पनि। र यो भिडियोमा केही धेरै समस्या भएको कारणले फेरि अपलोड गर्नुपर्ने भएको छ होइन। यो भिडियोमा कपिराइटको समस्या थियो। यो भिडियोमा तपाईँहरूले यो भिडियोमा कपिराइट किन लाग्यो र कसरी लाग्यो भनेर तपाईँहरूमा मनमा धेरै साथीहरूले मलाई सोध्नु नै भएको थियो होइन। यो भिडियोमा वास्तवमा कपिराइट भनेको आफ्नै कन्टेन्ट हो, तापनि यो भिडियोमा ब्याकग्राउन्ड म्युजिकको कारणले गर्दा यस भिडियोमा कपिराइट लागेको थियो। धेरै साथीहरूले मलाई धेरै मतलब मसँगको युट्युबर यताउति साथीहरूले होइन, अब यस्तो भिडियोमा पनि कपिराइट कसरी लाग्यो, किन यो भिडियो पब्लिस भएन भनेर धेरै साथीहरूले मलाई सोध्नु भएको थियो होइन। यो भिडियोमा खासमा भन्नुपर्दाखेरि ब्याकग्राउन्ड म्युजिकको समस्याले गर्दा थोरै कपिराइट क्लेम देखाइरहेको थियो, कपिराइट देखाइरहेको थियो र त्यो भिडियोलाई फेरि प्राइभेट गरेर होइन, त्यो भिडियोलाई फेरि यो भिडियोलाई अपलोड गर्नुपर्ने भएको छ। सो तपाईँहरूले यो भिडियो पहिल्यै पनि हेर्नु भएको होला, यदि हेर्नु भएको छैन भने एकचोटि पुनः हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य पनि गरिदिनु होला भन्न चाहन्छु विशेष गरी। र यहाँ यो भिडियोमा जोस गाइजहरूले टक्क लगाएर यहाँ उल्टासुल्टा ज्यामस्टिङ हान्दैछन् होइन, टक्क लगाएर भिडियोको स्क्रिनमा हुनुहुन्छ दाइ वीरेन्द्र दाइ र ध्रुव, र एकदमै रमाइलो मोमेन्ट पनि रहेको छ। यो ठाउँ एउटा राकुको डाँडाभन्दा अलिक नजिकै रहेको ठाउँ हो। र तपाईँहरू कतिपय हाम्रो राकुकै साथीहरूले यताउतिले अब जो भिडियो हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो होला अवश्य पनि। र अब ध्रुवले चाहिँ ज्यामस्टिङ ल बबाल हानिदिएका छन् होइन, टक्क लाएर। हामी चाहिँ कुनै रमाइला मोमेन्टहरू यस्ता यस्ता विभिन्न खालका भिडियोहरू तपाईँहरूलाई दिने प्रयास गरिरहेको छौँ। तपाईँहरूले नयाँ हुनुहुन्छ भने अवश्य पनि फेरि पनि लाइक कमेन्ट सेयर र बेल आइकनलाई अन गरेर राख्नुहोला, ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँको नोटिफिकेसनमा भिडियो जानेछ।
धेरै दबाइन्छ केटाहरू टक्क लाएर। ए न ए देखिको, ए देखिको, देखिको, ए देखिको, ओइ देखो, के देखो, के देखिनु।
र यो भिडियो विशेष गरी मसँगको युट्युबरहरू साथीहरूले होइन, अब यो के कस्तो यताउति भिडियोको बारेमा केही जानकारी दिनु पऱ्यो होइन, यो कपिराइट कसरी लाग्यो भन्ने कुरामा साथीहरूले धेरै साथीहरूले मलाई सोध्नु भएको थियो। त्यस कारणले गर्दा मैले यो भिडियो पुनः फेरि डाउनलोड के अरे मतलब पब्लिस गरेको छु। तपाईँहरूले फेरि पुनः हेर्नुहोला भन्न चाहन्छु। विशेष गरी कपिराइटको चाहिँ कामहरू जो विभिन्न ठाउँमा जो च्यानलमा काम गर्दाखेरि धेरै कपिराइटहरू आउने गर्छन् प्रायः जसो होइन। तपाईँहरूलाई सिस्टममा अलिक फरक फरक हुने गर्दछ होइन। तिनचोटि अब भिडियोमा कपिराइट लाग्ने बित्तिकै च्यानल नै बिग्रिने सम्भावना धेरै हुन्छ। र करिब 3 महिनासम्म कपिराइट लागेपछि त्यो भिडियोमा कपिराइट हट्न चाहिँ 3 महिनासम्म लाग्छ होइन। मलाई धेरै साथीहरूले अब भनौँ न अब त्यो भिडियो यताउति किन कपिराइट यस्तो यताउति कसरी आउँछ भन्ने कुराहरूमा सोध्नु भएको थियो। यो भिडियोले मैले थोरै जानकारी तपाईँहरूलाई दिन चाहेँ। र यो चाहिँ यो ठाउँको बारेमा कुरा गर्नुपर्दाखेरि यो ठाउँ चाहिँ यो डाँडा रहेको छ र बवाल ठाउँ छ त्यो छैन। यहाँ चाहिँ अब हाम्रो ध्रुव जाँदैछन् यहाँ जेमस्टिङको लागि होइन। र सो साथीहरू त्यही नै हो। अब भिडियोमा मैले जो तपाईँहरूले पहिले नै हेरिसक्नु भएको छ होइन। यो भिडियोमा मेन विशेष गरी अब मसँगको युट्युबर साथीहरूको जिज्ञासा भएकाले मैले यो भिडियोलाई केही अब भनौँ न होइन, के के कस्तो भनेर यो भिडियोलाई मैले कपिराइट सम्बन्धीको भिडियोको बारेमा थोरै तपाईँहरूलाई जिज्ञासा दिन खोजिएको हो। कपिराइट भनेको एउटा विशेष गरी लाग्ने बित्तिकै 3 महिनासम्म त्यो भिडियो लाग्ने गर्दछ कपिराइट होइन, जुन त्यो हट्न अलिक गाह्रै नै हुन्छ। तपाईँहरूले यस्ता यस्ता कुराहरूमा धेरै तपाईँहरू नयाँ नयाँ साथीहरूले हुनुहुन्छ भनेपछि अलिक सतर्क रहनुहोला भन्न चाहन्छु। विशेष गरी ब्याकग्राउन्ड म्युजिक र कसैको क्लिप यताउतिमा पनि कपिराइट लाग्ने गर्दछ। र तपाईँहरूले कुन क्लिपमा कपिराइट लाग्यो र कुन साउन्डमा कपिराइट लाग्यो भनेपछि हेर्नको लागि तपाईँहरूले आफ्नो वाइटी स्टुडियोमा गएर पनि चेकआउट गर्न सक्नुहुन्छ।
र तपाईँहरूले च्यानल चलाउने साथीहरूलाई त्यस्ता बेसिकल्ली कुराहरू अवश्य पनि थाहा नै होला होइन, अब धेरै भनिराख्नु पर्दैन जो छैन। अहिले कतिपय साथीहरूलाई थाहा हुँदैन होइन, यस्तो के कारणले लाग्छ कि कस्तो कपिराइट स्ट्राइक भनेको के हो, कपिराइट क्लेम भनेको के हो भन्ने कुराहरूमा धेरै जिज्ञासा भइरहेको हुन्छ। यो जिज्ञासालाई मैले केही आफूले जानेको कुराहरू र भोगेको बुझेको कुराहरूलाई मैले तपाईँहरूमा सेयर गरेको मात्रै हो।
सो गाइज फेरि प्रयास गर्नुहोस् त, खै कस्तो हुन्छ तपाईँको, एकचोटि हेरौँ न। चोट लाग्ला हौ भाइ, चोट लाग्ला। ल ल दामी छ गाइज। ल फेरि एकजना येलो टी सर्ट लगाएको, येलो टी सर्ट लगाएको भाइले त दामी हान्छ। फेरि हेर्नु न, हात सात पुरा उल्टा सुल्टा हाने। खै भाइ एउटा सुल्टा देखाइदेऊ त। फेरि मलाई तर्साएको हेर न केटाहरूले, फेरि मैले नदेखाएर होला होइन, म देखाउनु पर्छ केटाहरू, म ठाउँको ठाउँ हो क्या। हेर्नुहोस् सो गाइज, ल कस्तो हानिदिएको क्या। यस्तो हान्न आएको भए म पनि हानिदिन्थेँ, यस्तो भिडियो बनाउनै लाग्थेन होला साथीहरू होइन। हेर हेर हेर, ओ ल ल।